सेयर बजारमा घाटा स्वीकार गर्ने कला, कहिले र कसरी पोजिसन बन्द गर्ने? नमस्कार, म नारायण सापकोटा। सेयर बजारमा सफलताको सबैभन्दा कठिन तर अनिवार्य सीपमध्ये एक हो घाटा स्वीकार गर्ने कला। धेरै लगानीकर्ता र ट्रेडर सही इन्ट्री खोज्न वर्षौं समय खर्च गर्छन्, तर गलत अवस्थामा पोजिसन बन्द गर्ने निर्णय गर्न हिचकिचाउँछन्। अनुसन्धानले देखाएको छ कि बजारमा ठूलो क्षति रणनीति गलत भएर होइन, घाटा स्वीकार गर्न नसक्ने मानसिकताका कारण हुन्छ। घाटा असफलताको प्रमाण होइन, निर्णय प्रक्रियाको स्वाभाविक भाग हो भन्ने बुझाइले नै दीर्घकालीन टिकाउपन सुरक्षित गर्छ। व्यावहारिक अर्थशास्त्रले मानिसको स्वभाव घाटाप्रति अत्यधिक संवेदनशील हुने देखाउँछ। लस एभर्सनको सिद्धान्त अनुसार मानिसले समान मात्राको लाभभन्दा घाटालाई धेरै पीडादायी रूपमा अनुभव गर्छ। त्यही कारण घाटामा रहेको पोजिसन बन्द गर्नु मानसिक रूपमा कठिन हुन्छ। फर्किन्छ, मूल्य माथि आउँछ भन्ने आशा, मैले गल्ती गरेको मान्नुपर्छ भन्ने अहङ्कार र अहिले बन्द गरे घाटा पक्का हुन्छ भन्ने डरले निर्णयमा ढिलाइ हुन्छ। तर बजारमा ढिलाइको मूल्य सधैँ बढ्दै जान्छ। घाटा स्वीकार गर्ने कला पहिलो चरणमा जोखिम पहिचानबाट सुरु हुन्छ। पोजिसन खोल्नु अघि नै कति घाटा सहन सकिन्छ भन्ने कुरा स्पष्ट हुनुपर्छ, अर्थात् सेयर किन्नु अघि नै कति घाटा सहने भन्ने कुरा स्पष्ट गर्नुपर्छ। यो खास गरी ट्रेडरका लागि हो। यो केवल रकमको प्रश्न होइन, मानसिक शान्तिको प्रश्न पनि हो। अनुसन्धानहरूले देखाएका छन् कि पूर्व निर्धारित जोखिम भएको ट्रेडमा व्यक्ति भावनात्मक रूपमा कम संलग्न हुन्छ। यसले घाटा हुँदा पनि निर्णयलाई तर्कसङ्गत बनाउँछ। अर्को महत्त्वपूर्ण पक्ष स्टप लसको प्रयोग हो। स्टप लस केवल प्राविधिक औजार होइन, मनोवैज्ञानिक अनुशासन हो। जब स्टप लस पहिले नै तय गरिएको हुन्छ, तब पोजिसन बन्द गर्ने निर्णय बजारले गर्छ, भावनाले होइन। अध्ययनहरूका अनुसार स्टप लस पालना गर्ने ट्रेडरहरूको दीर्घकालीन परिणाम स्थिर हुन्छ, किनकि सानो घाटा ठुलो क्षतिमा बदलिन पाउँदैन। कहिले पोजिसन बन्द गर्ने भन्ने प्रश्नको उत्तर बजारको संरचनामा लुकेको हुन्छ। यदि मूल्यले पूर्व निर्धारित समर्थन तोड्छ, ट्रेन्ड संरचना बिग्रन्छ, मूलभूत कारण परिवर्तन हुन्छ भने घाटा स्वीकार गर्नु बुद्धिमानी हुन्छ। यहाँ घाटा स्वीकार गर्नु हार होइन, पुँजी जोगाउने सक्रिय निर्णय हो। बजारले सधैँ दोस्रो मौका दिन्छ। जोगिएको पुँजी नभए त्यो मौका उपयोग गर्न सकिँदैन। कसरी पोजिसन बन्द गर्ने भन्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण छ। भावनात्मक आवेगमा एकैचोटि सम्पूर्ण पोजिसन बन्द गर्नु कहिलेकाहीँ मानसिक रूपमा गाह्रो हुन सक्छ। अनुसन्धानले देखाउँछ कि चरणबद्ध रूपमा पोजिसन घटाउँदा भावनात्मक दबाव कम हुन्छ र निर्णयप्रति आत्मविश्वास बढ्छ। यो रणनीति पनि पहिले तय गरिएको नियमअनुसार हुनुपर्छ, तत्कालको भावनामा बग्ने होइन। घाटा स्वीकार गर्दा सबैभन्दा ठुलो अवरोध अहङ्कार हो। धेरै ट्रेडर आफू गलत भएको स्वीकार गर्न चाहँदैनन्। बजार व्यक्तिगत होइन, बजारलाई सही वा गलत भन्ने धारणा हुँदैन। यहाँ केवल सम्भावना र परिणाम हुन्छन्। यो बुझाइले घाटालाई व्यक्तिगत अपमान होइन, सङ्ख्याको परिणामको रूपमा हेर्न सिकाउँछ। अध्ययनहरूले देखाएका छन् कि घाटा स्वीकार गर्न सक्ने व्यक्ति मानसिक रूपमा बढी लचिलो हुन्छ। यस्तो लचिलोपनले इमोसनल ट्रेडिङ घटाउँछ र अनुशासन बढाउँछ। घाटा स्वीकार्नु भनेको आत्मविश्वास गुमाउनु होइन, दीर्घकालीन रणनीतिमा विश्वास गर्नु हो। घाटा स्वीकार गर्ने कला सिक्नु भनेको बजारलाई जित्ने होइन, बजारमा टेक्ने सिप विकास गर्नु हो। प्रत्येक सफल ट्रेडरको इतिहासमा घाटा हुन्छन्। उनीहरूलाई फरक बनाउने कुरा घाटाको आकार होइन, घाटापछि लिइएको निर्णय हो। सही समयमा पोजिसन बन्द गर्न सक्ने क्षमता नै पुँजी जोगाउने ढाल हो र पुँजी जोगिनु नै दीर्घकालीन सफलताको पहिलो शर्त हो। अब मार्क डगलस, ट्रेडिङ साइकोलोजिस्ट तथा लेखक ट्रेडिङ इन the Zone हुनुहुन्छ मार्क डगलस। उहाँका अनुसार घाटा स्वीकार गर्नु आत्मविश्वासको कमी होइन, पेसागत अनुशासनको प्रमाण हो। उहाँ भन्नुहुन्छ, बजार सम्भावनाको खेल हो, जहाँ कुनै पनि पोजिसनले निश्चित नतिजा दिनुपर्छ भन्ने अपेक्षा भ्रम हो। घाटा हुँदा पोजिसन बन्द गर्न नसक्नु म गलत हुनै सक्दिनँ भन्ने अहङ्कारसँग जोडिएको हुन्छ। डगलसका अध्ययनले देखाउँछन् कि नियम आधारित स्टप लस पालना गर्ने ट्रेडरहरू भावनात्मक रूपमा स्वतन्त्र हुन्छन्। जब घाटा पहिले नै स्वीकारिएको हुन्छ, निर्णय डरबाट होइन, प्रक्रियाबाट निर्देशित हुन्छ र यही मानसिकता दीर्घकालीन टिकाउपनको आधार हो बजारमा। अब मार्क डगलसपछि ब्रेन स्टिनबर्गर, उहाँ चाहिँ क्लिनिकल साइकोलोजिस्ट तथा डिरेक्टर अफ ट्रेडिङ साइकोलोजी हुनुहुन्छ। ट्रेडिङ साइकोलोजीका डाइरेक्टर हुनुहुन्छ ब्रेट स्टिनबर्गर। उहाँका अनुसार घाटा स्वीकार गर्ने क्षमतालाई भावनात्मक बुद्धिमत्तासँग जोड्नुपर्छ। उहाँका अनुसार घाटा भएको पोजिसन सम्हाल्ने तरिका नै ट्रेडरको परिपक्वताको मापन हो। उहाँले भन्नुभएको छ कि व्यक्तिगत असफलता ठान्ने ट्रेडरहरू पोजिसन बन्द गर्न ढिलाइ गर्छन् र जसले क्षति झन बढाउँछ। स्टिनबर्गर थप्नुहुन्छ, घाटा बजारको प्रतिक्रिया हो, निर्णयकर्ताको मूल्याङ्कन होइन। जब ट्रेडरले यसरी सोच्न सिक्छ तब पोजिसन बन्द गर्नु पीडादायी होइन, पेसागत प्रक्रिया बन्छ। अब ब्रेन स्टिनबर्गरपछि पल ट्युडर, उहाँ चाहिँ हेज फन्ड म्यानेजर तथा फाउन्डर हुनुहुन्छ ट्युडर इन्भेस्टमेन्ट कर्पोरेसनका। पल ट्युडर जोन्सका अनुसार रक्षा बिना आक्रमण आत्मघाती हुन्छ। उहाँले सधैँ पुँजी संरक्षणलाई पहिलो प्राथमिकता दिनुभएको छ। उहाँको अनुभवमा ठुला घाटा सानो गल्तीबाट होइन, घाटा स्वीकार गर्न ढिलाइबाट जन्मिन्छन्। जोन्स भन्नुहुन्छ, बजारले तपाईँलाई सही वा गलत प्रमाणित गर्न समय दिँदैन। गलत हुँदा छिटो पोजिसन बन्द गर्न सक्ने क्षमता नै दीर्घकालीन सफलताको रहस्य हो। उहाँको दृष्टिकोणमा घाटा स्वीकार्नु कमजोरी होइन, रणनीतिको साहस हो। किन घाटा स्वीकार गर्न सक्ने ट्रेडर असफल हुन्छन् भन्ने प्रश्न सेयर बजारको सतहमा साधारण देखिए पनि यसको उत्तर गहिरो मनोवैज्ञानिक, व्यावहारिक र संरचनागत सत्यसँग जोडिएको छ। बजारमा प्रवेश गर्ने अधिकांश मानिसहरू प्रफिटको कल्पना गर्दै आउँछन्। लसको वास्तविकतालाई स्वीकार गर्ने मानसिक तयारी हुँदैन उनीहरूमा। यही असन्तुलन नै दीर्घकालीन असफलताको बिउ हो। अनुसन्धानले देखाएका छन् कि सफल र असफल ट्रेडर बीचको मुख्य अन्तर इन्ट्री स्ट्राटेजी होइन, घाटा स्वीकार गर्ने क्षमतामा निहित हुन्छ। मानव मस्तिष्क स्वाभाविक रूपमा लस एभर्सनतर्फ झुकेको हुन्छ। बिहेभियरल फाइनेन्सका अनुसार मानिसहरू समान परिमाणको प्रफिटभन्दा लसमा बाट दोब्बर बढी पीडा महसुस गर्छन्। यही कारणले घाटा देखिँदा ट्रेडरको मस्तिष्कमा फियर, डिनायल र होप एकैचोटि सक्रिय हुन्छन्। पोजिसन घाटामा जाँदा अझै फर्किन्छ भन्ने आशा तर्कभन्दा शक्तिशाली बन्छ। यो अवस्था ट्रेडिङ साइकोलोजीमा कग्निटिभ बायसको स्पष्ट उदाहरण हो, जहाँ तथ्य होइन भावना निर्णयकर्ता बन्छ। घाटा स्वीकार गर्न नसक्ने ट्रेडरले पोजिसनलाई बजारको सङ्केतका आधारमा होइन, आफ्नो इगोका आधारमा सम्हाल्छ। बजारले गलत प्रमाणित गरेको निर्णयलाई स्वीकार गर्नु इगोका लागि कठिन हुन्छ। म गलत हुनै सक्दिनँ भन्ने अवचेतन सोचले स्टप लस हटाउने, पोजिसन थप्ने, समयले सबै ठिक गर्छ भन्ने भ्रममा राख्छ। अनुसन्धानले देखाउँछ कि एभरेजिङ डाउन गर्ने अधिकांश रिटेल ट्रेडरहरूको पुँजी क्रमशः क्षय हुँदै जान्छ, किनकि उनीहरू बजारसँग होइन, आफ्नै धारणासँग लडिरहेका हुन्छन्। रिस्क म्यानेजमेन्टको मूल उद्देश्य घाटा घटाउनु होइन, घाटालाई नियन्त्रण गर्नु हो। घाटा स्वीकार गर्न नसक्ने ट्रेडर रिस्कलाई नै अस्वीकार गर्छ। उनीहरू ट्रेड अघि म्याक्सिमम लस परिभाषित गर्दैनन्, किनकि लस स्वीकार गर्ने कल्पनाले नै मानसिक असहजता दिन्छ। यसरी रिस्क अनडिफाइन्ड हुँदा एउटा सानो गल्ती पुँजी नाशक दुर्घटनामा बदलिन्छ। विभिन्न बजार अध्ययनहरूले देखाएका छन् कि धेरै ठुला ड्रडाउनहरू कुनै एक ट्रेडबाट होइन, घाटा नस्वीकार्ने मानसिकताबाट उत्पन्न हुन्छन्। टाइम पनि घाटा स्वीकार गर्न नसक्ने ट्रेडरको शत्रु बन्छ। उनीहरू घाटामा रहेको पोजिसनमा पुँजी बाँधेर बस्छन्, जसले अपर्च्युनिटी कस्ट बढाउँछ। बजारमा पुँजी सीमित स्रोत हो र गलत पोजिसनमा अल्झिएको पुँजीले सही अवसर गुमाउँछ। यसरी घाटा स्वीकार नगर्नु केवल लस बढाउनु मात्र होइन, भविष्यको प्रफिट पनि मार्नु हो। प्रोफेसनल ट्रेडरहरू यसलाई क्यापिटल इफिसियन्सीको दृष्टिले हेर्छन्, जहाँ गलत ठाउँमा बसेको पैसा नै असफलताको कारण बन्छ। भावनात्मक थकान पनि असफलताको अर्को मौन कारण हो। घाटा स्वीकार गर्न नसक्दा ट्रेडर निरन्तर मानसिक तनावमा पर्छ। प्राइस स्क्रिन हेर्दै आशा र डरको चक्रमा फस्नु मानसिक ऊर्जा क्षय गर्ने प्रक्रिया हो। साइकोलोजिकल स्टडिजका अनुसार यस्तो तनावले निर्णय क्षमतामा प्रत्यक्ष असर पार्छ, जसले ओभर ट्रेडिङ, रिभेन्ज ट्रेडिङ र नियम उल्लङ्घन बढाउँछ। अन्ततः ट्रेडर रणनीति होइन, भावनाको कैदी बन्छ। घाटा स्वीकार गर्न नसक्ने ट्रेडर प्राय प्रफिटको अवधारणा बुझ्न असफल हुन्छन्। बजार अनिश्चयको होइन, सम्भावनाको खेल हो भन्ने सत्य उनीहरूका लागि सैद्धान्तिक आधार मात्रै बन्छ। प्रत्येक ट्रेड एउटा इन्डिपेन्डेन्ट इभेन्ट हो भन्ने कुरा नबुझ्दा एउटा लसलाई व्यक्तिगत असफलता ठान्न थाल्छन्। रिसर्चले के देखाउँछ कि सफल ट्रेडरहरूले लसलाई स्ट्राटेजिकल नेसेसिटीको रूपमा हेर्छन्, जबकि असफल ट्रेडरहरूले मोरल जजमेन्टको रूपमा। दीर्घकालीन रूपमा हेर्दा घाटा स्वीकार गर्न नसक्नु सिकाइको ढोका बन्द गर्नु हो। लस नै बजारको फिडब्याक हो, जसले स्ट्राटेजी, टाइमिङ र साइकोलोजी सुधार्ने अवसर दिन्छ। लस अस्वीकार गरिँदा त्यो फिडब्याक दबाइन्छ, दोष बजार, म्यानुपुलेसन वा भाग्यलाई दिइन्छ। यसरी आत्मविश्लेषणको क्षमता नष्ट हुन्छ र ट्रेडर उही गल्ती दोहोऱ्याउन बाध्य हुन्छ। सेयर बजार धैर्य, अनुशासन र आत्मइमान्दारीको परीक्षा हो। घाटा स्वीकार गर्न नसक्ने ट्रेडर यस परीक्षामा मानसिक रूपमा असफल हुन्छन्। उनीहरू प्रफिट खोज्न बजार आउँछन्, तर लससँग सम्झौता गर्न नसक्दा बजारबाट बाहिरिन्छन्। अनुसन्धान र अनुभव दुवैले एउटै निष्कर्ष देखाउँछ, बजारमा टिक्नेहरू ती होइनन् जो सधैँ सही हुन्छन्, तर ती हुन् जो गलत हुँदा छिटो स्वीकार गर्न सक्छन्। घाटा स्वीकार गर्नु कमजोरी होइन, दीर्घकालीन सफलताको आधार हो। अब फेरि मार्क डगलसकै कुरा सुनौँ। उहाँ ट्रेडिङ साइकोलोजिस्ट तथा लेखक हुनुहुन्छ ट्रेडिङ इन the Zone पुस्तकका। उहाँको अनुसार घाटा स्वीकार गर्न नसक्नु ट्रेडरको सबैभन्दा गहिरो मानसिक कमजोरी हो। उहाँको शब्दमा बजार नाफाको खेल हो, तर धेरै ट्रेडर यसलाई निश्चयको खोजी जस्तो व्यवहार गर्छन्। लस आयो भने उनीहरू आफूलाई गलत ठान्न तयार हुँदैनन्, जसले इगो सक्रिय बनाउँछ। इगो सक्रिय भएपछि अनुशासन हराउँछ र नियम तोडिन्छ। डगलस भन्नुहुन्छ, सफल ट्रेडरले लसलाई व्यक्तिगत असफलता होइन, ट्रेडिङको खर्च मान्नुपर्छ। जब ट्रेडरले लसलाई सामान्य र अपरिहार्य प्रक्रिया मानेर स्वीकार गर्छ, तब मात्र ऊ मानसिक स्वतन्त्रता र दीर्घकालीन स्थिरतातर्फ अगाडि बढ्छ। ब्रेन स्टिनबर्गर भन्नुहुन्छ, उहाँ चाहिँ क्लिनिकल साइकोलोजिस्ट तथा ट्रेडिङ पर्फर्मेन्स कोच हुनुहुन्छ। ब्रेट स्टिनबर्गरले अनुसन्धानका आधारमा देखाउनु भएको छ कि घाटा स्वीकार गर्न नसक्ने ट्रेडरहरू भावनात्मक रूपमा आफ्नो पोजिसनसँग जोडिन्छन्। उनीहरू ट्रेडलाई निर्णय नभई पहिचानको विषय बनाउँछन्। पोजिसन घाटामा जाँदा डर मात्र होइन, आत्मसम्मानमा चोट लाग्छ। यसैले स्टप लस काट्नु मानसिक पीडा जस्तै हुन जान्छ। स्टिनबर्गरका अनुसार यस्तो मानसिकता भएको ट्रेडरले सिकाइको अवसर गुमाउँछ। लसबाट सिक्नुको सट्टा उनी बजारलाई दोष दिन थाल्छन्। दीर्घकालमा यसले मानसिक थकान, ओभर ट्रेडिङ र पुँजी क्षय निम्ताउँछ। अब पाल ट्युडर जोन्स, उहाँ चाहिँ लेजेन्डरी हेज फन्ड म्यानेजर हुनुहुन्छ। जोन्स स्पष्ट रूपमा भन्नुहुन्छ, सबैभन्दा महत्त्वपूर्ण कुरा पैसा कमाउनु होइन, पुँजी जोगाउनु हो। उहाँको अनुसार घाटा स्वीकार गर्न नसक्ने ट्रेडर सर्भाइभलको नियम बुझ्न असफल हुन्छ। बजारमा ठुला अवसर सधैँ आउँछन्, तर पुँजी नै सकियो भने अवसर अर्थहीन हुन्छन्। जोन्सले लसलाई छिटो काट्नु प्रोफेसनल डिसिप्लिनको सङ्केत ठान्नुहुन्छ। उहाँका अनुसार धेरै असफल ट्रेडर एक ठुलो गल्तीले होइन, सानो घाटालाई स्वीकार नगरी ठुलो बनाउँदा बजारबाट बाहिरिन्छन्। लस कन्ट्रोल नै दीर्घकालीन सफलता हो। अब यसको संक्षेपीकरणमा जाउँ। घाटा स्वीकार नगर्नु इगोको रक्षा गर्ने प्रयास हो, रणनीतिक निर्णय होइन। लस एभर्सनले ट्रेडरलाई तथ्यभन्दा भावनातर्फ धकेल्छ। घाटामा पोजिसन राखिरहनु पुँजीको गलत प्रयोग हो। स्टप लस नमान्नु रिस्क म्यानेजमेन्टको अस्वीकार हो। घाटा स्वीकार नगर्दा अपर्च्युनिटी कस्ट बढ्दै जान्छ। भावनात्मक तनावले निर्णय क्षमतामा गिरावट ल्याउँछ। लसलाई व्यक्तिगत हार ठान्दा सिकाइ बन्द हुन्छ। एभरेजिङ डाउन प्राय मानसिक भ्रमको परिणाम हुन्छ। बजार नाफामा चल्छ, इगोमा होइन। छिटो घाटा स्वीकार गर्नु दीर्घकालीन टिकाउपनको आधार हो। घाटा असफलता होइन, प्रक्रियाको हिस्सा हो। लस एभर्सनले पोजिसन बन्द गर्न ढिलाइ गराउँछ। पूर्व निर्धारित रिस्कले भावनात्मक दबाव घटाउँछ। स्टप लस अनुशासनको व्यावहारिक रूप हो। समर्थन तह टुट्दा घाटा स्वीकार्नु बुद्धिमानी हुन्छ। पोजिसन बन्द गर्नु पुँजी जोगाउने निर्णय हो। चरणबद्ध एक्जिटले मानसिक तनाव घटाउन सक्छ। अहङ्कारले घाटा ठुलो बनाउँछ। घाटा स्वीकार्दा इमोसनल ट्रेडिङ घट्छ। जोगिएको पुँजी नै भविष्यको अवसर हो। अब यो आर्टिकल जुन मैले प्रस्तुत गरेँ, यो चाहिँ खास गरेर इन्भेस्टरहरूको लागि, अब एकदम बेरिस स्टक, बेरिस बजारमा त इन्भेस्टरहरूको लागि यही नियम लागु हुन्छ। न त लङ टर्म इन्भेस्टरले लामो समय होल्ड गर्छन्, तर छोटो अवधि ट्रेडिङ गर्नेहरूले यी नियमहरू पालना गर्दाखेरि फाइदा नै हुन्छ। हस्, यो भिडियोबाट म नारायण सापकोटा बिदा दिनुहोस्। नमस्ते।